आदरणीय श्रोताहरू, आज हामी नीतिका सम्बन्धमा चर्चा गरौँ। महाभारतको उद्योग पर्वको प्रसङ्ग हो यो। तपाई हामी सबैका लागि ज्यादै मननीय छ। गृहीत वाक्यो नयविद वदान्यः शेषान्न भोक्ता ह्यविहिंसकश्च नानर्थकृत्याकुलितः कृतज्ञः सत्यो मृदुः स्वर्गमुपैति विद्वान्। मान्यजनको वा आफूभन्दा ठुला बडाको आज्ञाको पालना गर्ने नीतिज्ञ दाता, हवन गरेर बाँकी भएको अन्न खाने अर्थात् देवताहरूलाई खुवाइसकेपछि खाने, हिंसारहित अथवा मारकाट नगर्ने, अनर्थकारी काम गर्नबाट टाढै रहने, कृतज्ञ स्वभाव भएको सत्यवक्ता एवं नरम मिजाज भएको विद्वान व्यक्तिले नै स्वर्ग जाने सौभाग्य प्राप्त गर्दछ भनिएको छ। सुलभाः पुरुषा राजन सततं प्रियवादिनः अप्रियस्य तु पथ्यस्य वक्ता श्रोता च दुर्लभः। सधैँभरि मिठो बोल्ने मानिस सहजै भेट्टाउन सकिन्छ। रुखो र अप्रिय नै भए पनि हितकारी वचन बोल्ने र सुन्ने दुवै खाले मानिस भने दुर्लभ छन्, दुर्लभ हुन्छ। यो हि धर्म समाश्रित्य हित्वा भर्तुः प्रिया प्रिये अप्रियान्याः पथ्यानि तेन राजा सहायवान्। जसले आफ्नो मालिकलाई मन परोस् या नपरोस्, धर्ममा आधारित कुरा आफ्नो मालिकका हितका लागि गर्दछ भने त्यस्ता व्यक्तिबाट राजालाई सही कुराको सहयोग प्राप्त हुने गर्दछ। यस किसिमको मानिस वास्तवमा राजाको अथवा शासकको सच्चा मित्र समान हुन्छन्। त्यजेत कुलार्थे पुरुषं ग्रामस्यार्थे कुलं त्यजेत ग्रामं जनपदस्यार्थे आत्मार्थे पृथिवीं त्यजेत। आपदर्थे धनं रक्षेत् दारान् रक्षेत् धनैरपि आत्मानं सततं रक्षेत् दारैरपि धनैरपि। मानिसले आफ्नो कुलको उन्नति र सुख शान्तिका लागि एउटा अहितकारी मानिसलाई त्याग गरिदियोस् अथवा कुलङ्गारलाई उपेक्षा गरोस्। कुनै खास गाउँको उन्नति र सुख समृद्धिका लागि कुललाई नै त्याग गरोस्। प्रान्तीय कल्याण एवं रक्षाका लागि गाउँलाई नै त्याग गरोस्। आत्माको उन्नति गर्न पृथ्वीकै राज्यलाई पनि त्यागोस्। यसबाट देश, जाति र समाजमा सुख शान्ति एवं उन्नति हुन पुग्दछ। मानिसले आपद विपद परेको बेलाका लागि धन जोगाओस्। स्त्रीहरूको रक्षा पनि त्यही जोगाएको धनद्वारा नै गरोस्, अर्थात् आफ्ना स्त्रीको रक्षार्थ धनको खर्च गर्न अलिकति पनि कन्जुस्याइ नगरोस्। आफू स्वयंको रक्षा भने सदैव स्त्री र धनद्वारा गर्ने गरोस्, अर्थात् आफू स्वयं स्त्री र धनमा नै लिप्त रहने नगरोस्। द्यूतमेतत् पुरा कल्पे दृष्टं वैरकरं नृणां तस्माद् द्यूतं न सेवेत हास्यार्थमपि बुद्धिमान्। प्राचीन समयमा जब मानिस मानिसका बीच आपसी शत्रुताको वैरभावको वातावरण नगण्य हुन्थ्यो, त्यति बेला पनि जुवालाई आपसी शत्रुता पैदा गर्ने कारक तत्त्व मानिन्थ्यो, ठानिन्थ्यो भने वर्तमान समयमा त झन् मानिसहरूबीच एक आपसमा शत्रुताको वातावरण व्यापक हुन पुगेको छ। यसैले बुद्धिमानी के हो भने सामान्य हँसी मजाक रमाइलोका लागि पनि जुवा खेल्ने गर्नु हुँदैन। प्रायःजसो जुवा खेल्दा खेल्दै एक आपसमा भयङ्कर कलहको सम्भावना सदैव भइ नै रहन्छ। धृतराष्ट्रलाई माध्यम बनाएर विदुरले दिनुभएका यी नीतिका प्रसङ्ग ज्यादै मननीय छ। उक्तं मया द्यूतकालेऽपि राजन् नेदं युक्तं वचनं प्रातिपेयो तदौषधं पथ्यमिवातुरस्य न रोचते तव वैचित्रवीर्य। हे राजन, हे धृतराष्ट्र, मैले अर्थात् विदुरले आफू स्वयं भन्दै हुनुहुन्छ, जुवाको खेल सुरु हुने बेलामा नै जुवा खेल्नु ठिक हुँदैन होइन भनेकै थिएँ। जसरी रोगी मानिसलाई औषधि र पच्ने कुरा मन पर्दैन, त्यसै गरी तपाईँलाई पनि मैले भनेका कुरा त्यसबेला चित्त बुझेन।
काकैरिमाश्चित्रबर्हान् मयूरान् पराजयेथा पाण्डवान् धार्तराष्ट्रैः हित्वा सिंहान् क्रोष्टुकान् गुहमानः प्राप्ते काले शोचिता त्वं नरेन्द्र। हे राजन, कौरवहरू काग समान छन्, पाण्डवहरू मुजुर जस्तै छन्। तपाई कागलाई संरक्षण दिएर खुबै राम्रा राम्रा प्वाखहरू भएका मुजुरसँग लडाईँ गरिरहनु भएको छ। कागलाई विजयी र मुजुरलाई पराजित गर्न खोज्नु भएको छ। यस्तो गर्नु सिंहसँग आफूद्वारा संरक्षित स्याललाई लडाएर जिताउन खोज्नु बराबर हो। भविष्यमा तपाईलाई ज्यादै पश्चाताप हुनेछ। यस्तात न क्रुध्यति सर्वकालं भृत्यस्य भक्तस्य हिते रतस्य तस्मिन् भृत्या भर्तरि विश्वसन्ति न चैनमापत्सु परित्यजन्ति। जुन मालिक आफूप्रति निष्ठावान हुने, आफ्ना हित कार्य गरिरहने अनुचरहरूप्रति कहिले पनि क्रोधित हुँदैन, रिसाइरहँदैन, त्यस मालिकका ती अनुचरहरूले पनि भरोसा र विश्वास गर्ने गर्दछ। जस्तोसुकै आपद विपद परेका बखत पनि आफ्नो मालिकलाई उनीहरूले साथ दिन छोड्दैनन्, सदैव सहयोग गरिरहन्छ। न मृत्यानां मृत्युसंरोधनेन राज्यं धनं सञ्जीवृक्षेद पूर्वं त्यजन्ति हीनं वञ्चिता वै विरुद्धाः स्निग्धा ह्यमात्याः परिहीन भोगाः। सेवक, नोकर, चाकर एवं सहयोगीहरूको जीविकाको साधन नै हरिने गरेर राज्य बढाउने अथवा धन कमाउने चाहना गर्नु हुँदैन। अर्थात् अरूको वृत्तिहरण गरेर राज्य बढाउने, धन कमाउने चाहना गर्नु हुँदैन। दाना पानी हटाइदिँदा जीविकाहीन भएका साबिक आफूलाई मन परेका राजाका मन्त्री पनि विरोधी हुन पुग्दछन्। राजालाई साथ दिन अथवा सहयोग गर्न छोडिदिन्छ। कृत्यानि पूर्वं परिसङ्ख्याय सर्वान्यायव्यये चानुरूपां च वृत्तिं सङ्गृह्णीयादनुरूपान् सहायान् सहाय साध्यानि हि दुष्कराणि। सबैभन्दा पहिले आफ्नो कर्तव्य, आम्दानी खर्च, उपयुक्त तलब आदि कुराको निश्चय गरेपछि मात्र योग्य सहायकहरूलाई भर्ना गर्नुपर्दछ, राख्नुपर्दछ। किनकि ज्यादै कठिन कामहरू पनि सहायकको मद्दतबाट नै सम्पन्न गर्न सकिन्छ। अभिप्रायं यो विदित्वा तु भर्तु सर्वाणि कार्याणि करोत्यतन्द्री वक्ता हितानामनुरक्तार्यः शक्तिज्ञात्मेव हि सोऽनुकम्प्यः। जुन सेवकले आफ्नो मालिकको अभिप्राय बुझेर अलिकति पनि अल्छी नगरिकन सबै काम समाप्त गर्दछ, फत्ते गर्दछ, जुन सेवकले मालिकको हित हुने कुरा गर्दछ, स्वामी भक्त र सज्जन हुँदाहुँदै राजशक्तिसँग सुपरिचित छ, यस किसिमका सेवकहरूलाई आफू सरह हुन् भन्ने ठानेर राजाले उनीहरूलाई दया दृष्टिले हेर्ने गर्नुपर्दछ। वाक्यं तु यो नाद्रियते नुशिष्टः प्रत्यह यश्चापि नियुज्यमानः प्रज्ञाभिमानी प्रतिकूलवादी त्याज्यः शतादृक् त्वरयैव भृत्यः। जुन सेवकले आदेश पाउँदा पनि आफ्नो मालिकले भनेको कुरालाई मान्दैन, टेर पुच्छर लाउँदैन अथवा वास्ता गर्दैन, कुनै काम गर भनेर भन्यो भने उल्टै जवाफ लगाउँदछ, जसलाई आफ्नो बुद्धिको माथ चढेको छ अनि प्रतिकूल पर्ने गरी बोल्न थाल्दछ भने त्यस्ता किसिमको सेवकलाई तुरुन्तै हटाइहाल्नु पर्दछ। अस्तब्धमक्लीब भदीर्घसूत्रं सानुक्रोशं श्लक्ष्णमहार्यमन्यैः अरोगजातीयमुदारवाक्यं दूतं वदन्त्यष्टगुणोपपन्नम्। निराभिमानी, समर्थवान, शीघ्र काम गरिहाल्ने, दयालु, शुद्ध हृदय भएको, अरूको बहकाउमा नपर्ने, निरोगी, युक्तियुक्त अथवा तर्कपूर्ण कुरा गर्ने, यी 8 गुणहरूले युक्त भएको व्यक्तिलाई चाहिँ राजदूत बनाउनु पर्दछ भनिएको छ। भने अहिले राजदूत कस्तालाई बनाइएको छ त्यो तपाईँ हामीले देखिरहेका छौँ। त्यस्ता प्रक्रियाबाट अनि राष्ट्र सम्पन्न हुन सक्दैन।
न विश्वासाज्जातु परस्य गेहे गच्छेन्नरश्चेत यादव विकाले न चत्परे निशितिष्ठेन्निगूढो न राजकाम्यां योषितं प्रार्थयेत। सावधान मानिस विश्वस्त भई कहिले कुनै पनि आफ्नो मनले नखाएको व्यक्तिको घरमा नजाओस्। रातमा लुकीछिपी चौबाटोमा बस्ने नगरोस्। जुन स्त्रीलाई राजाले आफूभन्दा शक्तिशालीले ग्रहण गर्न खोजेको छ अर्थात् आँखा गाडेको छ भने त्यस्ती स्त्रीलाई पाउने इच्छा पनि नगरोस्। न निन्हवं मन्त्रगतस्य गच्छेत् सन्तुष्ट मन्त्रस्य कुसङ्गतस्य न च ब्रूयान्नास्मसीमि त्वयीति सकारणं व्यपदेशं तु कुर्यात्। कुनै व्यक्ति पहिले असल मित्रको रूपमा छलफल, विचार विमर्श र बैठकहरू हुँदा उपस्थित हुने गर्दथ्यो, तर अहिले आएर ऊ गोप्य रूपमा शत्रुसँग मिल्न गएको अथवा कुसङ्गतमा लागेको छ भन्ने थाहा भइसकेपछि पनि त्यस्तो व्यक्तिलाई ठाडै अर्थात् त्यस्तो भयो भने तिरस्कार गर्नु हुँदैन ठाडै। साथै म तिमीलाई विश्वास गर्दिन पनि भन्नु हुँदैन। यस्तो व्यक्तिसँगबाट युक्तिपूर्वक बहाना बनाएर बच्नु पर्दछ। घृणी राजा पुंसली राजभृत्य पुत्रो भ्राता विधवा बालपुत्र सेनाजीवी चोदृत भूतिरेव व्यवहारेषु वर्जनीयः शुरेते। अरूले केही भन्छन् कि भन्ठानेर अपराध गर्नेलाई पनि दण्ड दिन नसक्ने कमजोर सत्ताधारी, वेश्या, राजकर्मचारी, पुत्र, भाइ, सासाना बालबच्चा भएकी विधवा, अधिकार हरण भएकी खोसिएकी सैनिक अथवा फौजी, पुलिस, यी सबैसँग लेनदेनको व्यवहार गर्नु हुँदैन। अष्टौ गुणाः पुरुषं दीपयन्ति प्रज्ञा च कौल्यं च श्रुतं दमस्य पराक्रमश्च बहुभाषिता च दानं यथाशक्ति कृतज्ञता च। बुद्धि, कुलीनता, शास्त्रको ज्ञान, इन्द्रिय निग्रह, पराक्रम, कम बोल्ने गर्नु, यथाशक्य दान गर्नु, कृतज्ञ भएर रहनु, यी आठ गुणहरूले व्यक्तिको शोभा बढाउँदछ भने यी गुण भएका मानिसहरूले जीवनमा सफलता प्राप्त गर्दछ। एतान् गुणांस्तात महानुभावा नेको गुणा संश्रयते प्रसह्य राजा यदा सत् कुरुते मनुष्यं सर्वान् गुणानेव गुणो बिभर्ति। राजसम्मान भन्ने एउटा अर्को यस्तो गुण पनि छ जसले यी आठवटा महत्त्वपूर्ण गुणहरूलाई हठात तिरोहित बनाउँदछ। राजाले जुन बेलामा मानिसको स्वागत सत्कार गर्दछन् त्यति बेला यो राजसम्मान भन्ने गुणले राजाको गरिमालाई अभिवृद्धि गर्दछ। गुणादश स्नानशील भजन्ते बलं रूपं स्वरवर्ण प्रशुद्धिः स्पर्शश्च गन्धस्य विशुद्धता च श्रीशौकुमार्यः प्रवराश्च नार्यः। सधैँ स्नान गर्ने मानिसलाई बल, रूप, मिठो स्वर, उज्जवल र स्पष्ट उच्चारण गर्ने, कोमल स्पर्श, सुगन्ध, पवित्रता, शारीरिक कान्ति अथवा शोभा, सुकुमारता र राम्रा राम्रा नारीहरू, यी 10 थरी कुराको लाभ हुने गर्दछ। त स्नानको महत्त्व के रहेछ भन्ने पनि तपाईँ हामीले बुझ्यौँ होला। भने गुणाश्च षण्मित भुक्तं भजन्ते आरोग्यमायुश्च बलं सुखं च अनाविलच्चास्य भवत्यपत्यं न चैनमाद्यून इति क्षिपन्ति। परिमित भोजन गर्ने व्यक्तिलाई 6वटा फाइदा प्राप्त हुन्छ। के के? निरोगिता, त्यसै गरी दीर्घ आयु, तेस्रो शारीरिक बल अथवा स्फूर्ति, चौथो इन्द्रियहरूको सुख, पाँचौँ निरोगी एवं तन्दुरुस्त सन्तान, छैटौँ यो खन्चुवा छ भन्ने भनाइबाट पनि जोगिन्छ। त आहार कति गर्नुपर्ने रहेछ भन्ने पनि तपाईँ हामीले बुझ्यौँ होला भने यस्ता ज्यादै मननीय प्रसङ्गहरू पनि रहेका छन्। अकर्मशीलं च महाशनं च लोकद्विष्टं बहुमायं नृशंसम् आदेशकालज्ञमनिष्टवेषमेतान् गृहे न प्रतिवासयेत। अकर्मण्य अथवा अल्छी, धेरै खाने खन्चुवा, सबैसँग वैरभाव गर्ने, अत्यन्त चलाक, कपटी, मायावी, दुष्ट, देशकाल नबुझेको, सबैले निन्दा गरेको पहिरन गर्ने अर्थात् फोहोरी लुगा लगाउने, यी सात थरीलाई आफ्नो घरमा बस्न नदिनु, दिनु हुँदैन। कदर्यमाक्रोश कमश्रुतं च वनौकशं धूर्तममान्यमानिनं निष्ठुरिणं कृतवैरं कृतघ्नमेतान् वृषार्तोपि न जातु याचेत। अत्यन्त गरिब भए पनि 9 जनासँग कहिले पनि कुनै चिज माग्नु हुँदैन भनिएको छ। को को हुन् त्यस्ता? पहिलो कन्जुस, दोस्रो जथाभावी गाली गर्ने, तेस्रो मूर्ख व्यक्ति, चौथो जङ्गली, पाँचौं जुवाडे, मान गर्न नहुनेलाई इज्जत गर्ने छैटौं, त्यसै गरी सातौं निर्दयी, आठौं वैरी र नवौं कृतघ्न। यस्ता व्यक्तिसँग ज्यादै अभाव भए पनि नमाग्नु। संक्लिष्ट कर्माणमति प्रमादं नित्यनृतं च दृढभक्तिकं च विशिष्ट रागं पटुमानिनं चाप्येतान्न सेवेत नराधमान षट्। दुःखदायी काम गर्ने, अत्यन्त प्रमादी, सधैँभरि झुठो कुरा बोल्ने, देखावटी रूपले भक्ति गर्ने ढोगी, स्नेहरहित रूख व्यक्ति, आफूलाई निकै नै चलाक छु भन्ने ठान्ने, यी छ थरी नीच पुरुषहरू नराधम हुन्। त्यस्ताको सङ्गत गर्नु हुँदैन। सहाय बन्धना ह्यर्थार या सहायाश्चार्य बन्धना अन्योन्य बन्धना वेतौ विन्यान्योन्यम न सिद्ध्यत। मित्रहरू धनद्वारा बाँधिन्छन्, अर्थात् धन दिएर मित्र बनाइन्छ, मित्रहरूबाट धन पनि बाँधिन्छ। मित्र र धन दुवै एक आपसमा बाँधिएका छन्, एक अर्का बिना यो प्राप्त पनि हुँदैनन्। भन्नुको तात्पर्य के हो भने कि मित्रहरूको सहयोग बिना राज्य आदि अर्थ सिद्ध हुँदैनन्, सफल हुँदैनन्। साथै अर्थ भनेको धनको सहायता नभई मित्रहरू पनि प्राप्त हुँदैनन्, उपलब्ध हुँदैन। उत्पाद्य पुत्र न निर्णोश्च कृत्वा वृत्तिं च तेभ्यो नुविधाय काञ्चित् स्थाने कुमारी प्रतिपाद्य सर्वा अरण्य संस्थोथ मुनिर्बुभूषेत्। सन्तान जन्माएर उनीहरूलाई कर्जामुक्त गराएर सुखपूर्वक जीविका गर्ने साधनहरू जुटाइदिएर छोरीहरूको पनि यथायोग्य घर कुल हेरेर वरको खोजी गरेर विवाह सम्पन्न गरिसकेपछि मात्र गृहस्थीले वानप्रस्थी भई मुनि बन्ने इच्छा गरोस्। अर्थात् त्यति सबै आफ्नो कर्तव्य गरेर मात्र अनि वानप्रस्थमा जाओस्। हितं गत सर्वभूतानामात्मनश्च सुखावहं तत् कुर्यादीश्वरे हितन मूलं सर्वार्थ सिद्धये। जुन काम गर्दा सम्पूर्ण प्राणीहरूको भलो हुनेवाला छ र साथसाथै स्वयं आफ्ना लागि पनि सुखकारी रहन्छ, त्यस्तो किसिमको काम ईश्वरलाई अर्पण गर्ने मनसाय लिएर गर्ने गरोस्। यसबाट के हुन्छ? धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थहरूको सिद्ध हुन्छ, प्राप्ति हुन्छ। वृद्धिः प्रभावस्तेजश्च सत्त्वमुत्थानमेव च व्यवसायश्चेस्य स्यात् तस्या वृत्तिभयं कुतः। जुन मानिसमा बराबर अगाडि बढ्ने क्षमता, प्रभाव, तेजस्विता, धर्म विषयक सात्विक वृत्ति, उद्योग र व्यवसाय सञ्चालन गर्ने भावना, दृढ अठोट आदि गुणहरू रहेका हुन्छन्, त्यस्ता मानिसका लागि जीविकोपार्जनको साधन जुट्दैन कि भन्ने कुराको डर मान्नु पर्दैन। के को डर? अर्थात् यी गुणहरूले परिपूर्ण व्यक्तिले आफ्नो बलबुताले सधैँभरि सर्वत्र आफ्नो जीविकाको साधन जुटाउन सक्दछ। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, फेरि हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्नेछौँ।